नमस्ते सबैजनालाई। म Doctor Ajay Kumar Gupta, consultant physician and assistant professor of medicine at National Medical College and Teaching Hospital। आज यस विश्व मुटु दिवसको उपलक्ष्यमा तपाईँहरूलाई दुई जानकारीमूलक दुई शब्द सेयर गरौँ भनेर यो एउटा सानो भिडियो बनाउँदैछु। मुटु भन्ने बित्तिकै हामीसँग हाम्रो मनमा धेरै कुराहरू आउँछ, मुटुसँग धेरै इमोसन्सहरू जोडिएको हुन्छ। तर यो शरीरलाई, हाम्रो शरीरलाई चलाइराख्नलाई एकदमै नै सबभन्दा भाइटल अर्गन हामी भनेर भन्छौँ। सो यो मुटुलाई हेल्दी राख्ने हाम्रो कर्तव्य हो र हामी मुटुलाई हेल्दी राख्ने विषयमै कुरा गर्छौँ आज। पहिलो चाहिँ म योलाई कसरी प्रिभेन्ट गर्ने, कसरी मुटुलाई बिग्रिन नदिने, कसरी मुटुलाई जहिले यङ राख्ने भन्ने कुराहरू भन्छु। प्रिभेन्सनको लागि हामीले चार पाँचवटा कुराहरू एकदमै ध्यान दिनुपर्ने हुन्छ। सर्वप्रथम त we should eat healthy। त्यसपछि हामीले चाहिँ आफ्नो रेगुलर एक्सर्साइज गरिराख्नुपर्छ, जङ्क फुडहरू लिनु भएन, अनि स्मोकिङ र ड्रिङ्किङ यो चाहिँ एकदमै एभोइड गर्नुपर्छ। स्मोकिङ र ड्रिङ्किङ कसैको लागि पनि केहीको लागि पनि युजफुल हुँदैन। स्पेसली स्मोकिङको प्रवृत्ति पनि झन् धेरै बढ्दै गइरहेछ हाम्रो यो युवा समाजहरूमा। त्यसमाथि झन् एडेड आजकल हाम्रो यो रेस्टुरेन्टहरूमा I have seen फ्यामिलीहरूले आफ्नो बच्चाहरूलाई पनि सँगै लिएर जाने अनि उहाँहरूले हुक्का इन्जोय गर्ने। They think that यो हुक्का चाहिँ राम्रो छ, यो फ्लेभर्ड हुक्का हो भनेर, बट it's equally bad. त्यो पनि शरीरको लागि एकदमै नराम्रो हो। We should not be doing that। Drinking त झन् कसैको लागि केही चिजमा पनि युजफुल हुँदैन। अर्को चाहिँ हामीले हेल्दी डाइट, अब जस्तै वेस्टर्न कन्ट्रीहरूमा चाहिँ अब विदेशतिर हेर्ने हो भने आजकल त्यहाँको मान्छेहरू चाहिँ प्लान्ट बेस्ड डाइट भन्छन्। भन्नाले अब यो सागसब्जीतिर अथवा नेचुरली आउने चिजहरूतिर बढी, ग्रिन लिफी भेजिटेबलहरूतिर बढी आकर्षित हुनुहुन्छ। तर हामी भने अहिले चाहिँ केएफसी, म्याकडोनल्ड्स र जङ्क फुडतिर बढी आकर्षित छौँ। त्यो नराम्रो प्रवृत्ति हो र नराम्रो सोच हो। हामीसँग भएको राम्रो कुराहरूलाई नबिगाडौँ। We should eat more green leafy vegetables, fruits, जुनमा फाइबर कन्टेन्ट बढी हुन्छ, that's good for your health। अर्को चाहिँ एक्सर्साइज। अब हाम्रो युवाहरूलाई you should not be so sedentary। अब अहिले त हामीसँग धेरै किसिमको फेसिलिटी छ, धेरै ट्रान्सपोर्टको माध्यमहरू छ हामीसँग, but still at least 40 minutes, 40 minute कमसेकम ब्रिस्क वाक, एकदमै पसिना आउने गरी झट्केर हिँड्ने बानी बनाउँ। हप्तामा 5देखि 6 दिन, 5 दिन कमसेकम 40 मिनट ब्रिस्क वाक गर्ने। बिहान गरी पनि हुन्छ, बेलुका गरी पनि हुन्छ, whenever you're free। यो चाहिँ प्रिभेन्सनको कुराहरू भयो। त्यसपछि जुन हाम्रो यो मुटु रोगको व्यक्तिहरू हुनुहुन्छ, जुन नियमित जसलाई मुटुको समस्या देखा परिसकेछ, जसले नियमित रूपमा औषधिहरू सेवन गर्दै हुनुहुन्छ, तपाईँहरू चाहिँ आफ्नो औषधिहरू नछोड्नुहोला। हाम्रो समाजतिर हामीले धेरै कुराहरू बुझेको छैनौँ। अब हाम्रोतिर चाहिँ यो औषधि, सबै औषधि नराम्रै हो भनेर गइरहेको हुन्छौँ। तर जुन औषधि हामी तपाईँलाई मुटुको औषधिहरू जुन दिएर आउँछ, त्यो धेरै नै रिसर्च गरेर बनाएको औषधिहरू हुन्छ र हामीले तपाईँले जुन औषधिहरू दिन्छौँ, त्यो हामीले हरेक वर्ष नयाँ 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 रिसर्च र नयाँ नयाँ गाइडलाइन्सहरू हुन्छ, त्यसको मार्फत दिएर आउँछौँ। पुरै संसार यसमा लागि परेको हुन्छ। यो कुनै पनि कुरा हाइपोथेटिकल अथवा हामीले गेस गरेर दिएको हुँदैनौँ तपाईँलाई। सो त्यसमा बिलिभ गर्नुहोला अनि त्यो औषधि नियमित रूपमा खाने, नछोड्ने। त्यो औषधिहरू, जुन औषधिहरू हामीले तपाईँलाई कोलेस्ट्रोल घटाउनलाई दिएको हुन्छौँ, रगत पातलो बनाउन दिएको हुन्छौँ, त्यसले तपाईँको मुटुलाई दीर्घकालीन अवस्थामा लामो समयसम्म मुटुलाई बचाएर राख्न सक्छ र हार्ट फेलियरको स्थितिमा जानबाट बचाउँछ। अनि तपाईँहरू पनि एकदमै प्लान्ट बेस्ड डाइट हुन्छ, जुन एकदमै ग्रिन लिफी भेजिटेबलहरू, हरियो सागसब्जीहरू एकदम बढी मात्रामा खाने, फ्रुट्सहरू एकदम बढी मात्रामा खाने। त्यसपछि डेली कमसेकम 40 मिनट तपाईँहरूले पनि एक्सर्साइज गर्नु पऱ्यो। तपाईँहरूले एकदमै स्ट्रेनुअस एक्सर्साइज जुन हुन्छ नि, एकदमै जोखिम पर्ने गरी एक्सर्साइज नगर्ने, अलिकति सक्दो जति हिँड्ने। त्यसले गर्दाखेरि जति हामी हिँड्छौँ, त्यो बेला हाम्रो मुटुले अधिकतम काम गर्न थाल्छ, त्यो बेला मुटुको सर्कुलेसनहरू राम्रो हुन्छ। सो यो सबै कुराहरू एकदमै सिम्पल भाषामा मैले तपाईँहरूलाई बुझाउन खोजेको हो। यति भन्न साथ हाम्रो अब यो मुटु चाहिँ एकदमै जटिल, एकदमै इम्पोर्टेन्ट कुरा हो। हामी अहिले आजकल न्युजमा पनि हेर्दैछौँ, धेरै यङ उमेरमा पनि मान्छेहरूलाई हार्ट एट्याक भएको कुराहरू न्युजमा आइरहेको हुन्छ। सो यो कुराहरूलाई लाइटली लिनु भएन। हाम्रो मुटुलाई यङ राख्ने हाम्रो कर्तव्य हो। जसरी हामी आफ्नो यङ स्किनलाई यङ राख्न चाहन्छौँ, त्यसरी नै हाम्रो मुटुलाई पनि यङ राख्नलाई मैले यो भनेको कुराहरू, डाइटमा ध्यान दिनु पऱ्यो, एक्सर्साइज, स्मोकिङ, ड्रिङ्किङ बन्द गर्नु पऱ्यो। यो सबैहरू कुरा गरेर हाम्रो मुटुलाई पनि यङ राख्नु पऱ्यो। यति भन्न साथ आजको दुई शब्द म यहीँ टुङ्ग्याउन चाहन्छु। Once again, happy World Heart Day to all। Thank you।